स्वागत छ माउन्टेन टेलिभिजनको कार्यक्रम जनतासँग माउन्टेन। साताको सातै दिन सातै प्रदेशबाट हामी विभिन्न मुद्दामा सम्बन्धित पक्षहरूसँग यो कार्यक्रममा हामी कुराकानी गर्ने गरेका छौँ र आज हामी प्रदेश नम्बर 2 को प्रादेशिक अस्पताल जनकपुर धाममा रहेको यो अस्पतालको कसरी विकास हुन्छ र अहिलेको जुन अवस्था छ त्यसबाट कसरी उन्नति गर्न सकिन्छ र अहिलेको जुन के के समस्या रहेको छ ती सन्दर्भमा आज हामी कार्यक्रम जनतासँग माउन्टेन टेलिभिजनमा आज हामी कुराकानी गर्न गइरहेका छौँ।
तऽ ओहिमे से ऊपर से ढुआ चलल नहीं होतै तऽ।
जनकपुर अञ्चल अस्पतालबाट जनकपुरको यो प्रादेशिक अस्पतालमा परिणत भइसकेको छ र विगतको अवस्थामा अहिले धेरै सुधार भएको अवस्था हेर्नमा आएको छ। खास गरी जनकपुरमा अञ्चल अस्पताल भएकै बेलामा तपाईँकै पहलमा यहाँ यो बिरामीदेखि कुरुवासम्मको खानाको पनि व्यवस्था भएको थियो। ती कार्यक्रम लागू गर्नमा तपाईँलाई कतिको मेहनत परेको थियो?
धन्यवाद बटुकजी। हामीले त पहिला हाम्रो असहाय संरक्षण मञ्चको एउटा संस्था चलाइरहेको छु। त्यो तहत गरिबहरूलाई इलाज अनि उसको खाना अनि सबै व्यवस्था हामीले गरिरहेको छौँ। त्यो सबभन्दा पहिला त्यो अञ्चल अस्पतालमा त्यहाँ 4-5वटा कुरिया पेसेन्ट थियो। त्यो पेसेन्टलाई छाडेर नै गइहाल्यो उहाँको कुरुवाहरू। अनि मलाई फोन गर्यो उहाँको डक्टरहरू। मैले गएँ अनि उहाँहरूलाई खानासाना खुवाएँ, आफ्नो घरबाट होटलबाट औषधिहरू गरेँ। 10 दिन 15 दिन जति मैले गराएँ। त्यसमा एउटा त मरिहाल्यो, 3वटा बचिहाल्यो। त्यतिकै बेला के भयो तपाईँको कि धेरै नै कचरा थियो। एउटा पेसेन्ट भन्दै थियो कि कुनै कस्तो खाना ल्याउनुहुन्छ, मतलब कै भइहाल्छ भनेर। अनि मैले भने किन? अनि लेट्रिनमा गएँ, धेरै नै कचरा थियो। मैले पनि गएर हेरेँ अनि पुरै कचराको नामले नै हाम्रो यहाँको अस्पताल पहिला मान्छेले चिनिरहेको थियो। अनि पछि मैले पनि हेरेँ, मैले पनि सामाजिक कामदेखि सरसफाइ पनि गरिरहेको छु। अनि त्यतिकै बेलादेखि के गरेँ हामीले कि जनकपुर धामको यहाँ योग शिविरहरू छ, सामाजिक अभियन्ताहरू छन्, युवाहरू छन्, सबैलाई मैले आग्रह गरेर कि हाम्रो जनकपुर अञ्चल अस्पताल त्यति बेला थियो कि मरण र जीवनको सवाल छ, त्यहाँ सबै मान्छे पुगिरहेको छ, हामीहरू त्यसलाई सफाइ गरौँ कि सबै मान्छे त्यहाँ जाओस्, अप्ठ्यारो नपरोस् भनेर। त पहिला त हामीले त्यसको सफाइ गरेँ, करिब करिब साल डेढ साल जति सफाइ गरेँ, एकदम सफाइ। फेरि पछि गएर अब उहाँको पनि स्टाफहरू साथ दिन लाग्यो, डक्टरहरू पनि साथ दिन लाग्यो, सफाइ भइहाल्यो। त्यसको पछि अब खाना मैले पेसेन्टलाई दिइरहेको थिएँ। मैले बिचबिचमा बाहिर जान्थेँ भने त्यो पेसेन्टलाई अप्ठ्यारो पर्थ्यो। अनि त्यतिकै बेला योभन्दा पहिलाको मेसुजी हुनुहुन्थ्यो राम परीक्षण यादवज्यू, उहाँसँग मैले कुरा गरेँ, उहाँ धेरै सपोर्ट गर्नुभयो कि सर खाना बन्छ, खाना चालु गराइदिनुहोस् भनेर, बजेट आएको छ भनेर मैले सोधेँ। बजेट 20 वर्षदेखि आउँथ्यो, फिर्ता गइहाल्थ्यो, 3 लाख रुपियाँ बजेट आउँथ्यो। अनि सरले भन्नुभयो ठिक छ, अहिले 50 रुपियाँमा खाना खुवाउँछ भनेर त म तयारी छु भनेर तपाईँ व्यवस्था गर्नु। मैले खोज्दा खोज्दा एउटा 50 रुपियाँ छाकमा भरपेट खुवाउने त्यहीँको एउटा बासीलाई मैले व्यवस्था गरेँ, आफ्नो घरबाट खाना बनाएर त्यहाँ खुवाइरहेको छ। अनि धेरै नै राम्रो यहाँको यताको जति 25-50वटा गाउँबाट जो मान्छेहरू जान्छ उसको खानाको पनि व्यवस्था भयो। सफाइ त अब यस्तो राम्रो छ कि अब त्यहाँ फुलबुल पनि हामीहरू लगाउन चालु गरिदिए समाजहरू साथमा मिलेर, एकदम मनमोहक अहिले बनिरहेको छ। हजुरहरू पनि गएर एकचोटि अञ्चल अस्पताल अहिले प्रादेशिक भएको छ, एकचोटि गएर हेर्नुहोस्।
सफाइको तपाईँले कुरा गर्नुभयो, खास गरी जनकपुर जो सरसफाइको क्षेत्रमा पहिलाको तुलनामा अगाडि बढेको छ र अहिलेको जुन प्रादेशिक अस्पताल छ त्यहाँको शौचालयहरू पनि काम नलाग्ने अवस्थामा एकदम फोहोर थियो। अहिले पनि त्यति राम्रो नभएर पनि पहिलाको भन्दा अलि राम्रो भएको अवस्था छ। सफाइ कार्यक्रम सञ्चालन गर्न तपाईँको अगुवाईमा जसरी यो अस्पतालमा सफाइ कार्यक्रम सञ्चालन भएको थियो त्यसमा के कति अप्ठ्यारो परेको थियो तपाईँलाई?
अब अप्ठ्यारो त के थियो, बाहिरको सफाइ गर्नलाई त मान्छे मान्दै थियो, तर अब अञ्चल अस्पतालको सफाइमा अलि प्रब्लम, मान्छेहरू धेरै त्यहाँ अब निडिलहरू हुन्छ, त्यहाँको औषधिहरू हुन्छ, एकदमै मानिरहेको थिएन। तर मैले सम्झाएँ, यहाँ सबभन्दा ठुलो यहाँ योग शिविरहरूको साथी साधकहरू साथ दियो, हाम्रो यो युवाहरू साथ दियो। अब बिस्तारै बिस्तारै अब जाँदै गयो, बिस्तारै बिस्तारै सफाइ त्यहाँ चालु भयो। त्यसैमा यहाँको युवाहरू एकदम धेरै नै सपोर्ट गर्यो। फेरि त्यहाँको जो मान्छेहरू जहाँ स्विपरहरू छ ऊहरूलाई बिस्तारै बिस्तारै हामीले लाइनमा ल्याएँ कि तपाईँहरू पनि सपोर्ट, ऊहरूलाई हामीले पुरस्कार गरेँ, पुरस्कृत गरेँ बिचबिचमा मैले गएर, र त्यस कारणले गर्दा ऊहरू पनि मलाई सपोर्ट गर्यो। अनि सबभन्दा एउटा अरू समस्या थियो त्यहाँ कि मान्छे आउँथ्यो, उसलाई बाहिर बाहिर रेफर गर्दै जान्थ्यो। मैले सोचेँ कि उहाँ मेसुजीसँग कुरा गरेँ कि यो के छ, किन बाहिर गइरहेछ त, हाम्रो यहाँ आइसियु छैन भनेर भन्नुभयो। मैले भने सर 8-10 वर्ष पहिला पनि माननीय राजेन्द्र महतोजीले आइसियु मेसिन सायद यहाँ व्यवस्था गर्नुभएको थियो, तर चालु थिएन। मैले सरलाई भने चालु गराउनुहोस्, त्यसमा 8-10 लाख रुपियाँ भन्नुभयो लाग्छ। मैले भने म समाजबाट नै लिएर तपाईँलाई दिन्छु, चालु गराउनुहोस्। त्यो 75 असारको कुरो छ। अनि उहाँले भन्नुभयो ठिक छ म व्यवस्था गर्छु। मैले भनेको थिएँ कि 75 अन्तिमसम्म जरुर आइसियु मसिन चालु हुन्छ। त्यही भगवान्को कुरो हामीहरू पनि अलि मेहनत गरेर, डाक्टर साहबले पनि मेहनत गर्नुभयो। 75 चैत महिनामा आइसियु मसिन चालु भयो। विभिन्न किसिमको अब जनतालाई त्यो आइसियु मसिनले धेरै नै राम्रो सहयोग पुगिरहेको छ।
बैद्यनाथजी, तपाईँकै पहलमा खास गरेर जनकपुर तत्कालीन अञ्चल अस्पतालमा सफाइको जुन कार्यक्रम सञ्चालन भएको थियो र अहिलेसम्म निरन्तरता पाएको छ, यसलाई अब कन्टिन्युटी दिनको लागि, नियमितता दिनको लागि अब सधैँ तपाईँ त मात्र गएर सफाइ हुँदैन, त्यसको लागि अब यस्तै सफाइ रहोस् अञ्चल अस्पताल, ती सन्दर्भमा त्यहाँका सम्बन्धित व्यक्तित्व, त्यहाँका मेसु, त्यहाँका अस्पतालका अध्यक्ष लगायतका सब पक्षहरूसँग केही समन्वय भएको छ सफाइ सम्बन्धी के छ?
मैले अहिलेसम्म गरिरहेको छु। मेरो अहिले पनि आधी घन्टाको ड्युटी प्रत्येक दिन हुन्छ, 7:30 देखि 8 बजीसम्म म हस्पिटलमा प्रत्येक दिन जान्छु। अहिले उहाँ नयाँ अध्यक्षहरू पनि अब चुनाएर आउनु भएको छ, उहाँसँग पनि मैले कुरा गरेको थिएँ कि हामीले यति गरेकै छु, अरू पनि तपाईँकै साथमा अब अरू पनि हामीले गर्छु। त्यहाँ हाम्रो जति स्विपरहरू छ त्यो स्विपरहरू एकदम अहिले करिब करिब 75% जति काम गरिरहेको छ। अरू 100% जति गर्न लाग्छ भने त्यो एकदमै सफा सुन्दर एकदम। अब हाम्रो पनि अब यो बिचमा मैले वृक्षारोपणहरू गरेको थिएँ, अनिल दाजुहरूको साथमा मिलाएर त्यहाँ हामीले विभिन्न सर संस्थासँग त्यो फुलको बट्टाहरू पनि हामीले लगाएको थियौँ हामीहरू मिलेर। अनि त्यहाँ गार्डनहरू मेरो सोच छ कि सबैसँग अलि मिलेर गार्डनहरू बनोस्, मान्छे बाहिर बाहिर पनि जान्छ भने ठुलो ठुलो हस्पिटलमा मैले गएको छु गार्डनहरू हुन्छ, हाम्रो यहाँको प्रादेशिक अस्पतालमा गार्डनहरू छैन, गार्डनहरू बनोस्, मान्छे कुरुवाहरू आउँछ भने त्यहाँ गार्डनमा बसोस्। हाम्रो यो पनि धारणा छ नि आउनेवाला समयमा उहाँको मेसुहरूसँग अनि अहिले जो नयाँ कार्य समिति बनेको छ उहाँहरूसँग मैले पनि कुरा गरिरहेको छु, त्यो पनि काम हुन्छ। तर यो काम बाहिरको सफाइ छ। सबभन्दा मेन मुद्दा हो त्यहाँ के छ कि अहिले पनि 2 दिन पहिला मैले गएको थिएँ राति 9-10 बजीतिर इमर्जेन्सीमा तछार मछार गएर जस्तो मेला हुन्छ त्यो हिसाबले तल मान्छे सुतेको छ। एकदमै एउटा डक्टर थियो, एउटा उहाँको सहयोगी हुनुहुन्थ्यो, एकदमै नसक्ने स्थिति थियो, कराइरहेको थियो मान्छेहरू। म आग्रह गर्न चाहन्छु कि कमसेकम अहिले अञ्चल प्रादेशिक अस्पतालमा त्यहाँको इमर्जेन्सीमा डक्टर कमसेकम 5-7 वटा थपोस् हरेक समयको लागि। यो सबभन्दा ज्यादा जरुरी कुरो छ। अर्को कुरो त्यहाँ गरिबभन्दा गरिब मान्छे अब कहाँ जान्छ, यदि त्यहाँ गयो भने उसको अलिक फ्री गर्नमा अलि समस्या भइरहेको छ, त्यसको औषधि फ्री होस्, त्यसको तपाईँको जति पनि जाँचहरू हुन्छ त्यो फ्री होस्, किनकि अब एकदमै असहायहरूलाई हामी पनि इलाज गराउँछु, त्यसलाई 1 रुपियाँ पनि हुँदैन, अनि त्यहाँ फ्री गर्नको लागि जान्छु भने पनि।
बैद्यनाथजी, तपाईँले जो अहिले जुन कुरा गर्नुभएको छ यो खास गरी असहायहरूले जसको कोही हुँदैन त्यहाँ उपचार गराउन जान्छ, तर उनीहरू अल्पत्रमा परेको हुन्छ, खास गरी उपचार हुँदैन, औषधि पनि हुँदैन। नेपाल सरकारले 72वटा औषधि लगायतका त्यो अञ्चल अस्पताल लगायतका विभिन्न त्यो अस्पतालहरूलाई सुविधा दिने गरेका छन् कि त्यस्ता पेसेन्टहरूलाई निःशुल्क रूपमा औषधि लगायतका सेवाहरू प्रदान गरोस्। तर यो अस्पतालमा त्यसमा पहिलाको तुलनामा अहिले सुधार भएको होला, तर त्यहाँ पनि औषधि निःशुल्क रूपमा नपाएको अवस्था छ। तपाईँ जब त्यहाँ ती असहायहरूलाई उपचार गराउन पहल गर्नुभयो, उनीहरूलाई खानादेखि लिएर अन्य अन्य सुविधाहरूको लागि, त्यसमा के के समस्या भयो र अहिले के अवस्था छ ती असहायहरूलाई औषधि प्रदान गर्नमा?
मैले त्यहाँ हुनको लागि त भन्नुहुन्छ 72वटा किसिमको औषधि दिन्छ, तर मैले लाखौँ रुपियाँको जनकपुर धामको समाजसँग पैसा लिएर मैले औषधि किनेर दिएको छु। अहिले पनि मलाई लाग्छ कि कुनै पनि असहायलाई पनि 25% भन्दा ज्यादा औषधि पाउँदैन, 75% उसलाई ल्याउनै पर्छ। यसमा कमसेकम उहाँको मेसुहरूसँग कार्य समितिहरूसँग ध्यान दिनुपर्ने कुरा, यदि 72वटा छ भने 72वटा त्यहाँ गरिदिनुपर्छ।
अर्को कुरा त्यहाँ एउटा सबभन्दा जटिल समस्या छ कि हामीहरूको जहाँ डक्टर, एक त डक्टरै कम छ त्यहाँ, जुन डक्टर पनि कम छ भने त्यहाँ पटक पटक झन्झट माथापेची मारपिटसम्म आउँछ कि डक्टरले समयमा बस्दैन, 1 घन्टा बसेर गइहाल्छ। मेरो आग्रह छ, मेरो विनम्र जस अनुरोध छ कि कमसे कम त्यहाँ जति पनि डक्टरको जति डेर ड्युटी होस्, 2 घन्टा होस् या 4 घन्टा होस्, कमसे कम त्यति देर बसिदिनु पर्यो क्या। त्यस कारणले गर्दा हामीहरूको यो भेगको जो पेसेन्टहरू, गरिब पेसेन्टहरू चाहे जो पनि आउँछ भने उहाँलाई सेवा प्रदान राम्रोसँग पुरोस्। म डक्टरहरूसँग पनि आग्रह गर्न चाहन्छु कि कमसे कम जतिकै ड्युटी होस्, 2 घन्टा 3 घन्टा होस्, त्यो 2-4 घन्टाको ड्युटी उहाँहरूलाई बसेर पुरा गरिदियोस् कि हामीहरूको जनकपुर धामको जो प्रादेशिक अस्पताल बनेको छ त्यसलाई कमसे कम सेवा राम्रोसँग पुरोस्। अनि यसको नाम पनि मैले त यही भनेको छु कि यहाँ हाम्रो जनकपुर को अस्पताल पुरै नेपालमा नाम जान, काठमाडौँको मान्छे किन आउँदैन हाम्रो यहाँ? केही कुरो भयो काठमाडौँ जानुपर्छ हामीहरूले, कसैको जेबमा 5 रुपियाँ पनि हुँदैन, लेखिदिने काठमाडौँ। यहाँ पनि त त्यस्तो इलाज हुनु पऱ्यो नि। वीरगन्जको मान्छे किन जनकपुरमा आउँदैन? प्रादेशिक अस्पताल छ नि हाम्रो, वीरगन्जको मान्छेलाई आउनु पऱ्यो, विराटनगरको मान्छेलाई आउनु पऱ्यो। तर दुर्भाग्य हाम्रो यहाँको पेसेन्टलाई विराटनगर जानुपर्छ, काठमाडौँ जानुपर्छ, दरभङ्गा जानुपर्छ, हरेक ठाउँ जानुपर्छ। यहाँ यस्तो व्यवस्था होस्, त्यस्तो डक्टर राम्रो राम्रोसँग बसोस् कि कमसेकम जनकपुरमा काठमाडौँको मान्छेलाई पनि आएर इलाज गरोस्। हामीहरू सफा सुन्दरमा लागेकै छु।
माउन्टेन टेलिभिजनको कार्यक्रम जनतासँग माउन्टेन। आज हामी प्रादेशिक अस्पताल जनकपुर धामको अहिलेको अवस्था र यसलाई कसरी विकास गर्न सकिन्छ त्यो सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। र अहिले म हाम्रा प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्रीज्यूसँग अहिले म यो प्रादेशिक अस्पताललाई कसरी व्यवस्थापन गर्न सकिन्छ र अहिलेको जुन कमी कमजोरी छ त्यसलाई कसरी समाधान गर्न सकिन्छ ती सन्दर्भमा उहाँसँग कुराकानी गरिरहेको छु। यहाँलाई स्वागत छ जनतासँग माउन्टेन कार्यक्रममा।
धन्यवाद तपाईँले।
अहिले जो जनकपुर अञ्चल अस्पतालबाट जनकपुर प्रादेशिक अस्पतालमा परिणत भएको छ, तपाईँ मन्त्री भएको लगभग अब 2 वर्ष हुन लागेको छ। योभन्दा पहिला प्रादेशिक अस्पताल हुनुभन्दा पहिला पनि तपाईँले यो अस्पतालमा निरीक्षण गर्नुभएको थियो, अनुगमन गर्नुभएको थियो। ती अनुगमन निरीक्षणका क्रममा के के पाउनुभयो?
पहिला म सामाजिक विकास मन्त्री भइसकेपछि अनुगमन गरेँ। त्यस समयको जुन अञ्चल अस्पताल थियो त्यो अस्पताल र आज यदि हेर्नुहुन्छ भनेदेखि धेरै फरक परेको छ। तर पनि यो पूर्णता भएको छैन। यो अस्पताल अञ्चल अस्पताल जस्तै अहिलेसम्म छ। तर अब प्रादेशिक अस्पताल भइसकेपछि अब पुरानो ढङ्गले यो चल्दैन। किनभनेदेखि अब 200 बेड मात्रै अहिलेसम्म स्वीकृत छ। त्यो पनि तपाईँको जो ONM भएको थियो त्यो अति पुरानो छ। जुन टाइममा 100 बेडको यो अस्पताल थियो त्यो टाइमको छ। अब यो प्रादेशिक अस्पताल बनिसकेपछि अब यसको बेड सङ्ख्या पनि कम्तीमा 500, हुन त 1000 हुनु पर्यो, तर 500 भन्दा कम्ती हुँदैन। त्यस अनुरूप यहाँ डाक्टर पनि ल्याउनु पर्छ, त्यस अनुरूप यहाँ तपाईँको ल्याबको पनि व्यवस्था गर्नुपर्छ। बिल्डिङहरूको पनि अवस्था राम्रो छैन, त्यसको लागि पनि हामी चिन्तित छौँ। र यसपालि पनि हामीले बिल्डिङको लागि या औजारहरूको लागि बजेटमा पर्याप्त त होइन, तर पनि बढीभन्दा बढी बजेट हामी राखेका छु। अब यही 1-2 दिनको अन्तर्गत एउटा कमिटी बनाएर डाक्टरहरूको अध्यक्षतामा एउटा कमिटी बनाएर यो प्रादेशिक अस्पताल भएपछि यसको स्तर उन्नति गर्नको लागि के गर्नुपर्छ, कति डाक्टरको बहाल गर्नुपर्छ, कति नर्सको बहाल गर्नुपर्छ, कति स्विपरको बहाल गर्नुपर्छ र यावत समस्याहरू जो छ, बिल्डिङको समस्या छ, त्यो कसरी यो गर्ने, परिपूर्ति गर्ने, यो कुराहरूमा यही 2-3 दिनको अन्दरै मैले यो कार्यक्रम राखेको छु। मैले आफ्नो कुरा भनेको जुन दिन तपाईँको हाम्रो आपूर्ति विभाग र तपाईँको ल्याबको उद्घाटन भएको थियो यही 10 दिन अघि मैले भनेको छु 3 महिनामा यसको कायाकल्प हुन्छ। म अहिले पनि बाचा गर्दैछु तपाईँहरूसँग कि यो अस्पताल प्रादेशिक अस्पताल भएको यो 3 महिनाको अन्दरमा पुरै परिवर्तन गरेर हाम्रो जुन यहाँ रोगीहरू छ या सम्पूर्ण जनतालाई यो अवगत हुन्छ, होइन यो अब पुरानो व्यवस्था छैन, अब यसमा आमूल परिवर्तन भइसकेको छ। त्यति मात्रै।
मन्त्रीज्यू, तपाईँले अहिले भन्नुभयो कि अहिले जुन चाहिँ पुरानो अवस्थाकै यो 100 बेडको छ, यसलाई बढाएर 1000 इच्छा छ, नभए 500सम्म गर्नुपर्ने, त्यसको लागि यो प्रदेश नम्बर 2 को सरकारले, यो सामाजिक विकास मन्त्रालय तपाईँले के गरिरहनु भएको छ?
हामीले बढीभन्दा बढी जति माने हामीसँग पैसा छ त्यो अनुसार बढीभन्दा बढी बजेट राखेका छु प्रादेशिक अस्पतालको लागि। करिब तपाईँको सबै कुरा मिलाएर त्यो तलब छोडेर हामी 30 करोड रुपियाँ जति उसको विकासको लागि राखेका छु। अरू पैसा घट्छ भनेदेखि केन्द्रबाट पनि माग्छु, कुनै न कुनै व्यवस्था हुन्छ, मलाई पूर्ण विश्वास छ। व्यवस्था गर्दाखेरि केही न केही समस्या आउँछ, त्यो समस्याको पनि निपटारा हुँदै जान्छ।
हजुर, अहिले यो प्रादेशिक अस्पताल जनकपुरभित्र त्यो नर्सको पनि अभाव छ, तपाईँले पनि अहिले भन्नुभयो, र त्यहाँ काम गर्ने चिकित्सकहरू पनि समयमा त्यो यहाँ पनि काम गर्ने, तर त्यही समयमा बाहिर पनि उहाँहरू काम गरिरहेको पटक पटक हल्ला भइरहेको छ। उहाँहरू पनि हामीलाई जति पेमेन्ट दिनुपर्ने त्यति नदिएको कारणले गर्दा हामी अर्को ठाउँ पनि काम गर्छौँ, सार्वजनिक कार्यक्रममा भन्नुभएको छ। चिकित्सक नभएपछि अस्पतालमा बिरामीहरूलाई समस्या हुन्छ। चिकित्सकलाई व्यवस्थापन गर्न अब नयाँ समितिको अध्यक्ष पनि हुनुभएको छ होइन, त्यसको सन्दर्भमा तपाईँहरू बिच के कुराकानी भएको छ?
अहिले हेर्नुहोस्, वास्तविक कुरा के छ भनेदेखि धरातलमा कुरा गर्नुपर्छ, त्यो हावाको तालमा कुरा गर्नु।
हजुर,
तपाईँ एउटा एमबिबिएसलाई या एउटा एमडी एमबिबिएस एमएसलाई 30-35 हजार रुपियाँमा खटाउनुहुन्छ भनेदेखि त्यो अलिकति अस्वाभाविक हो, त्यो 24 घन्टा त्यो ड्युटी गर्न सक्दैन। त्यसको लागि हामी सोच्दैछु, त्यसको लागि पनि व्यवस्था गरेर त्यो डाक्टर साहेबहरूलाई तपाईँको बाहिर यो नगर्ने, प्र्याक्टिस नगर्ने खालको एउटा यो बनाएर हामी उसको तलबको सम्बन्धमा कसरी बढाएर अब सरकारको कानुन नियम परिधिको भित्रमा रहेर हामी कसरी व्यवस्था गर्ने त्यो हाम्रो सोच छ। हाम्रा कार्यक्रमहरू जस्तै स्वास्थ्यको सम्बन्धमा एउटा हामीले एउटा कमिटी बनाएको छु डाक्टर रामइकबाल शाहको नेतृत्वमा। उहाँहरूको राय विचार आएपछि त्यस सम्बन्धमा पनि हामी निर्णय गर्नेछौँ।
अन्तमा भन्नुपर्दाखेरि अब तपाईँले भन्नुभयो 3 महिनाभित्र कायापलट हुन्छ। अब 3 महिनापछि जनकपुर प्रादेशिक अस्पतालमा के के विकास हुन्छ, संक्षिप्तमा भनिदिनुहोस् न।
विकास त त्यही हो, इलाजको क्रममा आएको मान्छेलाई बिरामीलाई रिफर गर्न पाओस्। यो रिफर अस्पतालको रूपमा प्रख्यात थियो। जनकपुर अञ्चल अस्पतालमा जो जान्छ त्यसलाई रिफर गरिदिन्छ काठमाडौँ या वीरगञ्ज या विराटनगर, त्यो हुँदैन। र स्पेसलिस्टहरूलाई पनि ल्याउनुको लागि व्यक्तिगत ढङ्गले पनि र एउटा केन्द्रबाट पनि मैले रिक्वेस्ट गरेको छु। राज्य मन्त्रीज्यूले भन्नुभएको छ, केन्द्रीय राज्य मन्त्रीजी, कि तपाईँले सहयोग गर्छु अनि मलाई पूर्ण विश्वास छ कि यो प्रादेशिक अस्पताललाई सङ्घीय सरकारबाट पनि राम्रो सहयोग प्राप्त हुन्छ।
मायके हार्टके पेशेंट छलै।
जी।
हम एहिठाम एखन एहिठाम शाखा शहीद गंगालालके खुलि चुकल है, जे सुविधा है। तऽ ओहिमे अहाँके एखनी हार्टसँ सम्बन्धित होइत होइतमे अपनेके बीचमे गैस्ट्रो सम्बन्धित समस्या अहाँके भऽ गेल छलै, पेटमे पानि बनि गेल छलै से कहिकऽ डॉक्टर साहब साबित केलकै। अन्तमे एहिठाम डॉक्टर लग गेलियै अहाँके जे गैस्ट्रिक डॉक्टर है, तऽ ओ दुनू गोरे कम्बाइंड कऽ कऽ बात केलकै जे हार्टमे बेसी एंटीबायोटिक दबाइ नहि देल जाइ है। तऽ दुनू गोरेके सहमतिके आधारपर जे ओ देखलियै कोनो रोगमे निदान नहि होइत कि, आओर परिस्थिति देखलियै पेट कनि ऊँच होइत। हम आयुर्वेद तरफ छी, कुछ कुछ आयुर्वेद दबाइ देलियै तऽ देखलियै कनि हल्का शान्त भेलै, लेकिन तैयो अंग्रेजीके दबाइ खायल है, अंग्रेजी डॉक्टर लग गेला बढ़िआँ बात। तऽ अमित सिंह डॉक्टर साहब छथिन, हुनका जोरे बातचीत भेल तऽ ओ कहलखिन जे विमल जी जे इको कयलासँ अहाँके मायके अवस्था देखै छी कनि नहि निमन 20% देखै छी जे एकरा मने एहिठमन अञ्चल अस्पतालमे एहिठमन अहाँ से ICUमे राखि दियौ। परिस्थिति ओहने रहै जे ICUमे राखऽ पड़लै। परिस्थिति तऽ ठीक है, लेकिन एहिठामके मैनेजमेंट केहन देखलियै अपनेके?
जी जी।
जेना सवेरमे ECG करबै तऽ ECG machine बन्द है। हम कहलियै जे एहनो एहनो होइ एतेक जिम्मेवार जगहपर ECG मने बिगड़ि जेतै, तऽ ओ की केलकै, दोसर ECG लेलकै, फेर ओहो कहै है ओहो ही बिगड़ल। एना कऽ अस्पतालमे जे दुनिया लोक कर तीरते है नहि, जे जतऽ कतहु फीस लगै ओ तीरते है, तऽ एनामे लोकके अभाव खटकै है कि जनकपुरके एकटा प्रतिष्ठाके विषय सेहो है अस्पताल। ओतबे अहाँके जेना कतहु शौचालय देखै छियै तऽ बहुत फोहर। एहिठामके समाज जे है से ओतेक विकसित नहि भेल है, तऽ विकसित नहि तऽ एहिठामके लोकके तऽ कमसँ कम बुझल है जे विकसित नहि है तऽ कोइ कतहु फोहर फेक दे। तऽ एकर मैनेजमेंटके देखलियै बहुत अभाव। जेना टॉयलेटमे पानि नहि है, टॉयलेट लोक करै है, पानिके अभाव देखै है। एहन एहन परिस्थिति एहिठामके मैनेजमेंटके बहुत अभाव देखलियै अपनेके। तऽ जतबे देखै छी लोअर परिवारके लोक है ततबे हायर रैंकके लोकके सेहो मैनेजमेंटमे ओतबे अभाव है। ई हम कमसँ कम एते बात कहऽ चाहै छी, सतबुद्धि दे जे कमसँ कम एकटा मैनेजमेंटके एकटा सेहो एकटा शाखा रखै, ओ व्यक्ति कमसँ कम देखै जे ई कोन मशीन बिगड़ल है, कथी कोन लैबमे की गड़बड़ी है। आब जेना कोनो कोनो लैबके चीज लिखै है, एहिठाम कहै जे नहि नहि एहिठाम जाँच होइते नहि है, तऽ लोक तऽ विचलितमे पड़ि जाइ है, तऽ कहाँ जाउ नहि जाउ। एहन एहिठाम देखै छी बहुत काफी अवस्था गम्भीर देखैत रहै छै।
सुधार केना भऽ सकै अहाँके विचारमे?
ई सुधार भऽ सकै जे एहिठामके जेना मेसू कहै छियै ओकरा तऽ अपनो बुझऽ पड़लै, ओकरा अपने सब जेना पत्रकार छियै तेना ओकरा आम पब्लिकसँ राय सलाह सुझाव लिअके चाही। लोक तऽ सब लोक चिट्ठी निवेदन लिख कऽ तऽ उजरी पेटिकामे नहि राखि सकैए, तऽ ओहन लोक दू चारि आदमी घुमि सकै छै। एहिठाम अहाँ सबके की अवस्थाके कमी बुझाइ? जेना हम अचानक देखै छियै जे एहिठाम अहाँके शौचालयके बहुत अभाव है, 10टा 15टा बना दी जगह कतहु अभाव नहि है, तऽ गन्दगी बहुत काफी देख रहल छी। कतबो सफाइ करबै तऽ एहिठामके मानसिकके सेहो सफाइ करनाइ अति आवश्यक है, लेकिन एहिके सङ्गे सङ्गे मैनेजमेंटके देखलियै बहुत कमी अभाव है। जेना अचानक मशीन सब बिगड़ल अपनेके भेटल अचानक, तऽ एहिठाम मैनेजमेंटके बहुत अभाव है।
अञ्चल अस्पतालबाट अब प्रादेशिक अस्पतालका रूपमा परिणत भएको यो जनकपुरको जुन यो अस्पताल छ, यसमा तपाईँ विगतदेखि यसको विभिन्न विकासको सन्दर्भमा तपाईँ चिन्तित हुनुहुन्थ्यो होइन? अहिले सबभन्दा पहिला तपाईँ पहिला जुन यहाँ समस्या थियो, के के तपाईँहरूले उठान गर्नुभएको थियो यसको समाधानको लागि?
यहाँ सबभन्दा पहिले म के भन्न चाहन्छु भने विगतमा जब जनकपुर अञ्चल अस्पताल नै थियो त्यतिखेर चाहिँ यो अस्पतालको हालत भताभुङ्ग अवस्थामा थियो। यहाँ के भन्छ भने विशेषज्ञ डाक्टरहरूको एकदमै कमी थियो। त्यो त अहिले पनि छ। सरकारी दरबन्दीमा चाहिँ कुनै पनि डाक्टर अहिले हालसम्म नयाँमा आउनु भएको छैन, मलाई त्यस्तो लागिरहेछ। विगत 10 वर्षदेखिको कुरा भन्दैछु र अस्पताल अव्यवस्थित तरिकाले चलिरहेको थियो। भनेपछि जसलाई जतिखेर मन लाग्थ्यो ड्युटी आउँथ्यो, जसलाई जतिखेर मन लाग्थ्यो प्राइभेटमा आफ्नो क्लिनिकमा गएर उपचार गर्ने गर्थे र कर्मचारीहरूको सङ्ख्या हुँदाहुँदै पनि कर्मचारीहरूले ड्युटी नगर्ने, प्याथोलोजीमा टाइममा नबसिदिने, एक्सरेमा टाइममा नबसिदिने लगायतका थुप्रै यस्ता समस्याहरू थिए। जुन स्टाफ नर्सको समस्यादेखि लिएर सानो समस्यादेखि लिएर ठुलो समस्यासम्म एकमुष्टमा भन्दाखेरि थियो। तर अहिले अब यस अञ्चल अस्पतालको स्तर उन्नति भएर जबदेखि हामी सङ्घीयतामा गएका छौँ, देश सङ्घीयतामा गएको अवस्था छ, प्रादेशिक अवधारणा चाहिँ प्रष्ट भएको अवस्था छ, त्यति बेलादेखि हालमा आएर अहिले एक महिना अगाडि नै अब यो प्रादेशिक अस्पतालमा परिणत भएको अवस्था छ। नयाँ बिल्डिङहरू तपाईँहरू हेर्दै हुनुहुन्छ, यो नयाँ भवन पनि विगतदेखि नै बन्न स्टार्ट भएको र हाल आएर चाहिँ सम्पन्न भएको अवस्था छ। तर चाहिँ यस नयाँ भवनहरूमा अहिले पनि कार्य सञ्चालन हुन नसकेको अवस्था छ। ओपिडी मात्रै सञ्चालनमा आएछ, तर अन्य चाहिँ आउन सकेको छैन। म के भन्न चाहन्छु भने जब हामीहरूले कुनै मुद्दाको यसको अञ्चल अस्पताल विगतमा भएको अञ्चल अस्पताल सम्बन्धी मुद्दाको उत्थान गर्ने गरेका थिएँ भने यहाँ विकास समितिदेखि लिएर अञ्चल अस्पतालका मेसु मेडिकल सुपरिन्टेन्डेन्टहरूले आफ्नो व्यक्तिगत लाभमा मात्रै परेर, लोभमा परेर अस्पतालको बारेमा नसोचेर अहिलेसम्म दुर्गतिमा पुर्याउने उहाँहरूको पनि एउटा ठुलै हात रहेछ। तर अब चाहिँ केही सुधार हुन्छ कि, किनभने विकास समिति पनि बन्यो, सञ्जय सिंहज्यू चाहिँ हालै अध्यक्ष हुनुभएको छ व्यवस्थापन समितिको, अनि प्रादेशिक अस्पतालमा पनि परिणत भयो। प्रदेश सरकारले अब विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको छ। प्रदेश सरकारले अब यसमाथि ध्यान दियो भने केमा ध्यान दिनुपर्छ भने यसमा चाहिँ स्पेसलिस्ट डक्टरहरू कसरी फुलफिल हुन्छ। अहिलेसम्म जुन एनेस्थेसिया भन्छौँ हामी
हजुर हजुर।
एनेस्थेसिया चाहिँ फुलफिल हुन सकेको अवस्था छैन। प्र्याक्टिसकै भरमा काम गरिरहेका व्यक्तिहरू चाहिँ एनेस्थेसियाका काम यहाँ गरिरहेछन्, जुन चाहिँ आओस् सर्जन डक्टरहरू आओस् लगायत। मेरो भनाइ के छ भने स्पेसलिस्ट डक्टर 9-10वटा डक्टरको खाँचो र अलरेडी चाहिँ माग भइरहेछ। तर एउटा क्राइटेरिया के छ खराब भनेपछि जस्तै लोकसेवा आयोग गरेर नै नियुक्ति गर्ने गरेको छ, त्यस्तै स्वास्थ्य सेक्टरमा पनि त्यस्तै सेवा आयोग मार्फत नै यहाँ चाहिँ नियुक्ति हुने गरेको छ, जुन चाहिँ धेरै लेट हुन्छ। त्यो मन्त्रालयको निर्णय पश्चातकै कुरा हो, अनि मात्रै चाहिँ फुलफिल गर्ने काम हुन्छ। त्यसमा चाहिँ सुधार आउनु आवश्यक छ। प्रादेशिक अस्पताल बोर्ड मात्रै झुन्ड्याइदियो, बोर्ड झुन्ड्याएर त हुँदैन, त्योभित्र सेवा सुविधा हुनु पर्यो।
सरोजी, तपाईँले अहिले भन्नुभयो त्यो प्रादेशिक अस्पतालमा परिणत भएको छ, यहाँ धेरै कामहरू गर्न बाँकी रहेको छ। यहाँका मेसु, यहाँका सम्बन्धित पक्षहरूसँग तपाईँहरूले यो सन्दर्भमा मिटिङ, यो सन्दर्भमा कुराकानी गर्नुभएको छ विगतमा?
विगतमा जब मेसु नागेन्द्र यादवजी आउनुभयो त्यतिखेर हामीहरूले ध्यान आकर्षण गराएका थियौँ कि यहाँका लोकल एक्टिभिस्टहरूसँग, एक्टिभिटिजमा संलग्न रहेका व्यक्तिहरूसँग, विभिन्न पार्टीका प्रतिनिधिहरूसँग तपाईँहरू बसेर एकचोटि ब्रोड मिटिङ राख्नुहोस्। यो अस्पताललाई अब सुधारको लागि लानलाई हामीले के के अझै तपाईँहरूलाई सहयोग गरिदिनु पर्यो, किनभने तपाईँहरू त निजामती कर्मचारी, तपाईँहरूको क्राइटेरिया र बाउन्डेसन तोकेको होला, तर हामीहरूको त कुनै क्राइटेरिया र बाउन्डेसन छैन। हामी चाहिँ कुन मन्त्रीलाई घसघसाउँदा अस्पताललाई सुधार गर्ने बाटोमा टेवा पुर्याउने काम चाहिँ पुग्न सक्छ भनेर हामीहरूले राखेका थियौँ। तर हालसम्म नागेन्द्र यादवज्यू मेसु साहब त्यो चाहिँ मिटिङ अर्गनाइज गर्न सक्नु भएको छैन। विभिन्न कारण हुन सक्छ होला, तर उहाँको हेलचक्राइ पनि मैले अनुभव गरेको छु। किनभने उहाँले मिटिङ डाकेर यहाँका सरोकारवाला सङ्घ संस्थाहरूसँग जो चाहिँ यो सेक्टरमा काम गर्दै आएछ, अब यो बोर्ड त झुन्ड्याइसक्यो प्रादेशिक अस्पतालको, तर प्रादेशिक अस्पताल अनुरूपको सेवा सुविधा हामीले कतिको दिइरहेछौँ अथवा कतिको चाहिँ अनुभव भइरहेछ जनतालाई, त्यसमाथि विशेष पहल गरेर विशेष ध्यान दिएर कति छिटै चाहिँ त्यसलाई फुलफिल गर्न सकिन्छ त्यो सन्दर्भमा चाहिँ जानु पर्यो। बोर्ड झुन्ड्याएर मात्रै हुँदैन। त्यस कारणले अब यसलाई सुधार गर्न यो अहिले जुन सरसफाइ हेर्नु भएको छ, सरसफाइ अर्को पाटो हो। सरसफाइ गरेर बिरामीलाई के भन्छ भने छिटै चाहिँ तपाईँले सेवा दिन सक्नुहुन्न। सरसफाइ हुनु पर्यो अञ्चल अस्पतालमा, तर सरसफाइको सँगसँगै बिरामीको उपचारको लागि जुन व्यवस्थापनहरू चाहिन्छ र चाहिएको छ त्यो व्यवस्थापनमाथि बढी ध्यान दियो। सरसफाइ त यहाँका एक्टिभिटी।
समग्रमा यो अस्पतालको एक वर्ष पहिलाको जुन अवस्था थियो, यो भवनहरू अहिले नयाँमा बनिसकेको छ, एकदम अवस्था जुन थियो त्योभन्दा अहिले त सकारात्मक छ होइन? अहिले त तपाईँ आफै भन्नुभयो सरसफाइ छ, अहिले अलि व्यवस्थित छ, पुरै व्यवस्थित भएको छैन, अलि छ। कम्तीमा यसलाई मेन्टेन गर्नु पर्यो र यसभन्दा अब अझ सुदृढ कसरी बन्छ त्यसमा ध्यान दिनु पर्यो। तर अब अहिलेको जुन अवस्था छ, अब मेसु चेन्ज हुन्छ, त्यसपछि अस्पतालका अध्यक्ष चेन्ज हुन्छ, फेरि पुरानो अवस्थामा आउँछ। यसलाई कम्तीमा यति मेन्टेन गरेर अगाडि बढ्नको लागि के के गर्दा आवश्यक हुन्छ, के अति महत्त्वपूर्ण के के लाग्छ तपाईँलाई?
यो विकास समितिदेखि लिएर अञ्चल अस्पतालका मेसु र यसमा जति पनि टेक्निकल पार्टहरू छ सबैलाई आपसमा चाहिँ समन्वय गरेर काम गर्नुपर्ने अवस्था छ। आफ्नो छोडेर हाम्रोमाथि ध्यान दिनुपर्ने अवस्था छ। आफू मात्रै बन्ने सोचलाई त्यागेर अञ्चल अस्पताललाई, यो प्रादेशिक अस्पताललाई अब कसरी बनाउने त्यसमाथि ध्यान दिनु पर्ने अवस्था छ। यहाँ भ्रष्टाचारमा न्यूनीकरण गर्नुपर्ने अवस्था छ, किनभने जति पनि चाहिँ मेडिकल सम्बन्धी टेन्डर लाग्छ तपाईँको औषधि सम्बन्धी, अहिले पनि औषधि पसलमा जानुहोस्, अञ्चल यो प्रादेशिक अस्पतालको पसलमा, त्यसमा तपाईँले एप्रोप्रिएट औषधिहरू पाउनुहुन्न। सामान्य सिटामोलदेखि लिएर तपाईँको ब्यान्डेजसम्म उपलब्ध नभएको अवस्था हुन्छ। त त्यो माथि हामी कसरी फुलफिल गर्न सक्छौँ त्यो सब समन्वय गरेर गर्नुपर्यो। म विकास समितिको नवनिर्मित अध्यक्षज्यूलाई पनि आग्रह गर्न चाहन्छु तपाईँको टेलिभिजनको मार्फतले, उहाँ पनि आफ्नो आसेपासेलाई अथवा दक्ष नभएको जनशक्तिलाई अञ्चल अस्पतालमा, यो अस्पतालमा छिराउने काम चाहिँ गर्नु भएन। दक्ष जनशक्तिलाई मात्रै यहाँ कसरी ल्याउने, नाता गोता कृपावाद अथवा जातिवादमा नपरेर अस्पतालको स्तर उन्नतिको तर्फ ध्यान दिएर कसरी अस्पताललाई चाहिँ विकसित बनाउने, कसरी अस्पताललाई चाहिँ जनतालाई सेवा दिने एउटा सेवा प्रदायी संस्थाको रूपमा परिणत गर्ने, यसलाई दोहन नगरी यसलाई चाहिँ उत्थान कसरी गर्ने, त्यसतर्फ सबैलाई मिलेर समन्वय गरेर काम गर्नुपर्ने चाहिँ अवस्था मैले देखेको छु। भ्रष्टाचार कुनै मामिलामा भनेपछि कुनै सेक्टरमा आर्थिक भ्रष्टाचारदेखि लिएर मानसिक भ्रष्टाचार र आफ्नो दायित्वदेखि पन्छिएर चाहिँ भ्रष्टाचार गर्न मिल्दैन, गर्नु परेन, गर्नु भएन। यिनीहरूमा सुधार ल्याएपछि मात्रै यो अञ्चल अस्पतालबाट प्रादेशिक अस्पतालमा परिणत भएको यो अस्पतालको स्तर उन्नति हुन सक्छ, अन्यथा हुन सक्दैन। र यसको चाहिँ कारक तत्त्व भनौँ र यसमा सहयोग पुर्याउने भनौँ, यहाँको समाजले पनि त्यो हिसाबको एउटा वातावरणको निर्माण गरिदिनु पर्यो। अहिले नै अस्पतालको चाहिँ पश्चिमपट्टि हेर्दाखेरि अस्पतालको फोहोर होस् अथवा त्यो प्राइभेट क्लिनिकको फोहोर होस्, त्यही थुपारिया छ। अस्पतालभित्र एउटा त्यो सेनेटरीहरूलाई डम्प गर्ने चाहिँ ठाउँ बनाउनु पर्यो, कहाँ बनाउँदा बेस्ट हुन्छ त्यो पनि हेर्नु पर्यो। यो लगायतका सेवा सुविधा, यो हामीले जुन पश्चिमपट्टिको बाटो चाहिँ खोलेका छौँ त्यो बाटोको प्रयोग यो अस्पतालको लागि कसरी गर्ने त्यसतर्फ पनि ध्यान दिनु पर्यो। समष्टिगत रूपमा भन्दाखेरि अब चाहिँ अञ्चल अस्पतालबाट प्रादेशिक अस्पतालमा परिणत भएको यस अस्पताललाई सम्पूर्ण जनकपुरवासीले, प्रदेश नम्बर 2 को वासीले मिलेर सहयोग गरेर कहाँ कहाँ गएर के गर्नुपर्छ त्योतर्फ लागेर यो अस्पतालको स्तर उन्नति गराउनको लागि हामी सबैले पहल गर्नुपर्ने अवस्था।
यहाँ तपाईँ अञ्चल अस्पतालमा, यो प्रादेशिक अस्पतालमा आउनु भएको छैन, यहाँ तपाईँ किन आउनुभएको छ?
मेरो बुवा डायलिसिसमा हुनुहुन्छ। मेरो बुवा किडनीको पेसेन्ट हुनुहुन्छ। मेरो नाम सन्तोष कुमार यादव हो, घर चाहिँ धनुषा। हेर्नु, यहाँको समस्या मेरो विचारमा यहाँ डक्टरहरूले त वास्तै गर्दैन एक। अर्कोमा के छ भनेदेखि डक्टर कुनै बेला आयो भने पनि वास्ता हुँदैन। अर्कोमा यहाँ कमसेकम 2-3 वटा स्टाफ नर्स हुनुपर्ने ठाउँमा एउटा मात्रै हुन्छ, कहिल्यै पुरा हुँदैन र सरसफाइको हिसाबले कहिल्यै सफा हुँदैन।
होइन, तपाईँको पेसेन्टसँग के समस्या भएको छ त्यो भन्नुहोस् न तपाईँ।
पेसेन्ट भनेपछि पेसेन्टलाई त टाइममा डायलिसिस नै हुँदैन। जस्तो कि आज 8 बजे बोलायो, अब मेसिन बिग्रिएको छ के गर्नु भनेर भन्छ। त्यसपछि ल ठिकै छ मिलाइजुलाई तत्काल यो मेसिनमा काम गरौँ, भएन भने पछि बरु मिलाउँला, त्यस्तो गरिरहेको छ।
तपाईँ के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु यहाँको वातावरण सुध्रोस्, यहाँको मेसिनहरू ठिक रहोस्।
के समस्या के हो त?
हम जनकपुर रही काम करैत तऽ हमर परिवार हमरा लग गेलै, कहलकै पबनी दिन घरे नहि जायब, तऽ कहलियै अहाँ सब चलू। हमरा 12,000 रुपैआ रहै, 12,000 रुपैआ दऽ के पठा देलियै। घरे गेलै, बेटी पुतोहु सबके सब छठिके ओरिया पोरिया के देलकै, सब चलि गेलै घाट पर। आ ई घरमे गेलै सुतऽ, आ घरेमे दबाइ पी लेलकै। जाले हम अयली ताले हमर बेटा सब लऽ के रहै जनकपुर चलि गेल। आब जतेक पैसा सब रहल सब लगा देलियै, कुछ पैसा चन्दो माँगिके लगेलियै।
बेटा सब कहाँ है?
बेटा एगो विदेशमे कोइ नहि ताकै छै सर, एते भातो लऽ के नहि आबै छै, पुछियौ ने, एते भातो लऽ के कोइ नहि आबै, असगरे दूटा।
कैटा बेटा है? दुनू विदेश।
एगो आयल है छोटका, तऽ जे कमा के आयल छलै सब लगा देलकै। कोइ इतना भातो उतो लऽ के नहि अबै, असगरे रहै छै, कोनो चीजके आइ उपाय नहि हबो घरमे। आ ये कनि मनि दबाइ दऽ के डॉक्टर साहब सब अखनी तक लए जियैने है, मरि जेतै ताहिके पैरा तकै छी कि केहुनाके लऽ जाके गाँवमे संस्कार कऽ देबै, एते पैरा ताकि रहल छी।
दर्शकवृन्द, आज हामी प्रादेशिक अस्पताल जनकपुरको यो अवस्थाको सन्दर्भमा विभिन्न पक्षसँग यहाँका यो प्रदेश नम्बर 2 का मन्त्रीदेखि लिएर यहाँका स्थानीयवासीहरूसँग आज हामी कुराकानी गऱ्यौँ। साताको सातै दिन सातै प्रदेशबाट हामी कार्यक्रम माउन्टेन टेलिभिजन जनतासँग माउन्टेन टेलिभिजनमा हामी हुन्छौँ। अन्य दिन अन्य विषयका साथ हामी फेरि उपस्थित हुन्छौँ। आजको लागि कार्यक्रम जनतासँग माउन्टेन टेलिभिजनबाट म बटुकनाथ झा बिदा हुन्छु। हस्।